हेर्नु त हेर्छ कि, तर आफूलाई चाहिँ लाज लाग्छ नि त हौ। कहाँ त्यो ए यो आइमी त भिडियो बनाउँदै हिँड्दी रहेछ भन्छ नि त मान्छेहरूले।
अन्त के हुन्छ र, 500 सब्सक्राइब भइसकेको छ भाइ।
हेलो साथीहरू, नमस्ते। पम्पा लाइभ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरेँ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू। त्यति भन्दै आजको न्यू दिन र न्यू ब्लग लिएर हजुरहरूको सामुने आइसकेको छु। अनि आजको चाहिँ भ्लग म कहाँबाट स्टार्ट गर्दैछु भन्नुहुन्छ भने नि, आजको भ्लग चाहिँ टक्कै 12:30 बजी, 12 बजीदेखिको चाहिँ म भ्लग स्टार्ट गर्दैछु है। अब चाहिँ कहाँसम्म देखाउन सक्छु हजुरहरूले हेर्दै गर्नुहोला। र हिजो मैले साग टिपेर ल्याएको थिएँ है, त्यो साग चाहिँ अब धुन्छु मजाले है। बेथुको साग छ र तोरीको साग छ, धुइधाई गरेर ल्याएको, धुइधाई गरेर ल्याउँछु, बनाउँछु है। खाना चाहिँ पाकिसकेको छ। ल त मेरो भिडियो हेर्दै गर्नुहोला है। हुन्छ है, हुन्छ अरे। यहाँ हेर्नु न है, यो मेरो छोरी चाहिँ मलाई जिस्काउँदैछ हो, यहाँ ओछ्यान मिलाउँदैछ मेरो छोरी।
हाई।
हाई अरे मेरो छोरीले चाहिँ हाई, फर्स्ट टाइम चाहिँ मन खोलेर यसले हाई भनेकी चाहिँ तपाईँहरूलाई हो। यसको चाहिँ अब हजुरहरूले पनि यसो कमेन्टमा रिप्लाई गरिदिनु होला हाई भनेर है। ल ए मिलाउँदैछ है, यो चाहिँ काम गर्दैछ, गरोस्, यसलाई काम गर्नु डिस्टर्ब गर्नु हुँदैन। र म चाहिँ अब जान्छु साग धुनु। त्यसपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ, एउटा काम गर्नु गयो भने अर्को काम रेडी भइरहेको हुन्छ है हामी आइमीमान्छेको चाहिँ जीवनमा है साथीहरू। यहाँनिर केराको पत्ता झुन्डिरहेको छ, त्यो केराको पत्तालाई पनि काटिदिएँ। काटेपछि मैले चाहिँ यो खोरमाथि, कुखुराको खोरमाथि चाहिँ मैले बेथु साग र तपाईँको तोरीको साग चाहिँ मैले नओइलियोस् भनेर चाहिँ मैले राखिदिएको थिएँ है। त्यसपछि म यहाँनिर साग धुनु थालेँ। म चाहिँ यो धुइधाईहरू चाहिँ बाहिर नै गर्ने गर्छु साथीहरू है। हजुरहरू सबैजनालाई मेरो डेली भ्लग हेर्ने है, डेली रुटिन भ्लग जसले मेरो हेर्नुहुन्छ उहाँहरूलाई सबै कुरा थाहा होला है साथीहरू। त्यसपछि चाहिँ साथीहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तेल तातिसकेको छ। यो तातिएको तेलमा चाहिँ मैले दोडा सुकेको खोर्सानी र 3वटा लसुनको टुक्रालाई कुच्याएर हालिदिएको छु है। यो चाहिँ बेथु सागको लागि है साथीहरू, एकदमै मिठो हुन्छ। अझै यसमा हरियो खोर्सानी काटेर हाल्नुभएको छ भने त झनै यम्मी यम्मी हुन्छ, तर मेरो चाहिँ हरियो खोर्सानी थिएन भनेर चाहिँ मैले सुकेको खोर्सानी लगाइदिएको छु। त्यसपछि बेथु साग पाकेर मैले निकालिसकेँ है। निकालिसकेपछि चाहिँ यो चाहिँ मेरो तपाईँको तोरीको साग पनि मैले बनाएँ। बनाइसकेपछि म यहाँ लसुनको पत्ता टिप्नु आएको छु साथीहरू। आज चाहिँ लसुनको पत्ताको अचार बनाउँछु है। लसुनको पत्ता र धनियाँको पत्ता लगाएर अचार बनाउँछु साथीहरू। त्यस कारणले गर्दै मैले चाहिँ यति भए पनि लसुन रोपिराखेको, ताकि बेला बेलामा यसो टिपेर है यसो अचार खानु सक्छु भनेर चाहिँ मलाई, किनभने धेरै मिठो लाग्छ साथीहरू यो लसुनको पत्ताको अचार है। हजुरहरूले खानुभएको छैन भने एकपल्ट ट्राई गर्नु। यो तोरीको साग हो साथीहरू, यो बेथु साग हो है। यो चाहिँ तपाईँको उयो के अरे लसुनको पत्ता र धनियाँको चटनी। ए यो चाहिँ दिदीको लागि, यो चाहिँ मेरो छोरीको लागि, यो चाहिँ मेरो लागि है। ए यो चाहिँ बेथुको साग हो है। त्यसपछि यहाँनिर मटरसुटी लगाएर चाहिँ दाल।
दा।
यो है दिदी मेरो, यो चाहिँ मेरो छोरीको, अब मेरो भाग आउँछ। त्यसपछि चाहिँ साथीहरू मैले एकैचोटि भिडियो गर्नु सकिनँ है, भिडियो गर्नु पाइनँ, मैले सकिनँ गर्नु है साथीहरू, किनभने दिदीले पनि आज 12 बजेको खाना चाहिँ मेरैमा खाए है, किनभने दिदीको छोरीको जिउ सन्चो नभएकोले गर्दाखेरि साथीहरू म पनि त्यता खानापिना खाइसकेपछि त्यतैतिर गएँ है। त्यस कारणले गर्दा मैले फेरि बेलुका एकैचोटि 6:30 बजीदेखिको फेरि भिडियो स्टार्ट गरेको छु। यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ नि खिर खाने भनेर नानीहरूले अलिकति दुध थियो है, एक पोवा जस्तो दुध हुन्छ होला साथीहरू है। त्यो एक पोवा जस्तो दुधमा अलिकति अलुवा चामल हालेर गोलमरिच हालेर र चिनी हालेर नानीहरूलाई दुईजना पुग्नेलाई है, दुईजना नानीहरूलाई पुग्ने दुई बटुका खिर बनाइदिँदैछु। त्यो खिरको लागि त्यहाँ बसाएको छु। र यो चाहिँ 12 बजीको जुठो भाँडा हो साथीहरू है। मैले चाहिँ मस्काएको थिइनँ है। यो अहिले नै के भएको छ भने नि अहिले चाहिँ मेरो म चाहिँ मतलब रुटिन पहिले पहिले चाहिँ रुटिन अनुसार सबै कुरो गर्ने गर्थेँ कि साथीहरू। तर अहिले चाहिँ के भएको छ भने यो नानीहरूको स्कुल नभएकोले गर्दाखेरि चाहिँ क्या मोल्नै पर्छ गर्नै पर्छ भन्ने चाहिँ केही छैन क्या, मतलब टेन्सनै छैन, स्कुल छैन टेन्सन पनि छैन क्या। अब स्कुल खुलिसकेपछि चाहिँ फेरि पहिलेको जस्तै त्यही हुनेछ है, नानीहरू पुऱ्याउनु आउनु, नानीहरूलाई टाइम टु टाइम खाना बनाउनु, यसरी जुठो भाँडा त राख्ने कुरा त नसोचे पनि हुन्छ साथीहरू, नानीहरू स्कुल जानु थालिसकेपछि है। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मैले यो सबै जुठो भाँडाहरू 12 बजीको जुठो भाँडाहरू साथीहरू सबै मोलिसकेँ है। मोलिसकेपछि चाहिँ त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ म चाहिँ डाइनिङमा यसरी राखिदिएँ। मैले ग्यास पनि सफा गरेको थिइनँ 12 बजी है। मैले त्यो ग्यास चुल्हालाई पनि मजाले सफा गरेर सिङ्कलाई पनि सफा गरिदिएँ। र हाम्रो चाहिँ नि भाइको छोरी आएको थिए है, बुबा आउनुभएको थियो, कान्छीलाई पनि एकछिन खेलाएँ मैले है। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो दुई बटुका भनेको थिएँ नि हजुरहरूलाई, दुई बटुकै भएको छ खिर चाहिँ हो। अनि छोरालाई मैले चाहिँ सोधेँ कस्तो भएको छ छोरा भनेर भन्दाखेरि छोराले चाहिँ यम्मी यम्मी टेस्टी एकदम दामी भनेर चाहिँ छोराले एकदम मलाई एकदम अब पुरा तारिफ गरे होइन छोराले। अनि त्यसपछि छोरालाई त्यहाँ खानु दिइसकेपछि त्यो आफ्नो लागि म यहाँ रोटी बनाउनु थालेँ है। म चाहिँ नि साथीहरू अहिले चाहिँ के पेट घटाउनुको लागि नि बेलुका दोडादेखिको लिएर 3वटा रोटी मात्रै खाने गरेको छु। र चिया पनि मैले नि धेरै चिया खान्थेँ, जतिखेर पाएँ त्यतिखेरै चिया खान्थेँ। अहिले चाहिँ म सिर्फ 2 टाइम मात्रै चिया खान्छु है, बिहान बेलुका है, 2 टाइम मात्रै चिया खाँदैछु, किनभने यो पेट पनि पुरा बढेको छ। त्यस कारणले गर्दा है साथीहरू यहाँ देख्न सक्नुहुन्छ मेरो लागि रोटी मैले बनाइसकेँ। यहाँ पनि अलिकति पेडा बाँचेको छ है, यो चिया बिहानको लागि भइहाल्छ। त्यसपछि मैले यहाँ दुध अलिकति पकाएर राखेको छु है। यहाँ चाहिँ दिउँसोको 12 बजीको तपाईँको साग छ है, बेथु साग अलिकति छ, अलिकति चाहिँ तपाईँको तोरीको साग छ है। अब त्यो सागसँग चाहिँ म रोटी खान्छु है त्योभन्दा। अनि यहाँनिर देख्न सक्नुहुन्छ खानु अगाडि नै मैले चाहिँ सबै कुरो यहाँ उयो जुठो भाँडाहरू नानीहरूले खाएको पनि यता साइड गरेर राखिदिएँ। त्यसपछि मैले पनि खाइसकेँ। 3वटा रोटी लिएको थिएँ साथीहरू, 3वटा रोटीमा चाहिँ मैले दोडा मात्रै खाएँ, एउटा रोटी चाहिँ मैले साइड लगाएर राखिदिएँ है, पछाडि कुकुरहरूलाई दिँदा हुन्छ नि त, त्यस कारणले गर्दा। अनि यहाँनिर देख्न सक्नुहुन्छ अब चाहिँ मैले किचनको खिर्की थुनेँ है। आजको भ्लग चाहिँ मैले हजुरहरूलाई यहीँसम्म देखाउन सकेँ। हजुरहरूलाई के कस्तो लाग्छ है, मनपर्छ भने चाहिँ आफ्नो आफन्तमा सेयर गरेर मलाई साथ दिनुहोला। त्यति भन्दै आजको यो छोटो भ्लगबाट बिदा लिन्छु साथीहरू। अब फेरि नेक्स्ट भ्लगमा भेट्छु, त्यतिन्जेलको लागि नमस्कार एन्ड बाई बाई।